प्रेसर हुन्छ यार। मैले 15,000 भाडा तिरेको छु यार, महिनाको 15,000 भाडा तिरेको छु यार। मेरो सिक्री लगाएर अर्को लगाएर डिक राखेर 1 लाखमा डिक राखेर दिएपछि त्यसले। मैले अहिले आएर भन्ने ल टिकटक लाइभ आएर भने मेरो सिक्री चोरेर लगेर मैले 1-1.5 लाखमा डिक राखिदिएछु यसले। सोध्नुहोस् ल, हो कि होइन ल? मलाई याद कुरा गरेँ तपाईँहरू।
कसरी लाइक बढिरहेछ मेरो? 82 लाइक भइसक्यो। ऊ।
मेरो 1.5 लाखमा किनेको सिक्री एउटा दिदीलाई मलाई नभनिकन 1 वर्ष 6 महिनापछि थाहा पाएको मैले हो क्या, मैले थाहा पाएको ल।
1 लाख।
मेरो सिक्री खोइ भन्दाखेरि मलाई थाहा छैन, मैले बेचेर खाएँ, तैँले मलाई तिर्न सकेनस्, मैले कोठाबाट तिरेर खाएँ भनेर भने क्या। ल आएर यसलाई बोलाउनुहोस् त ल, म अहिले भर्खर भनिदिन्छु, इज्जत छ भने आएर भन्नुहोस् त लु। वैध कुरा गर्ने जतिखेर पनि म चाहिँ जहिले पनि मलाई फटा देखाउने, मलाई बौला देखाउने जतिखेर पनि 1,45,000मा बनाएको सिक्री एक महिना 6 महिनापछि, 1 वर्ष 6 महिनापछि मैले भेटेर त्यो मान्छे समातेर 18 गते, यो महिनाको 18 गते दिन्छु सर भनेर मैले मलाई आएर रोएर मैले मलाई फोन गराएको छ क्या अहिले। सोध्नु हो कि होइन ल? इज्जत छ भने राम्रो तरिकाले उसलाई सोध्नुहोस् ल, हो कि होइन ल?
रिनाजी,
हजुर हजुर।
के दङ पर्नु के है,
अब के बोल्नु, दङ पर्ने म त।
सुनेर बस्ने हो।
हो कि होइन सोध ल। यहाँ सुन साथ
होइन, त्यो त यस्तो हो नि त दाइ, अब भाउजूले बेचे पनि त्यही घरको समस्या प्रब्लम सल्भ गर्नलाई त बेच्नु भयो होला नि त, त्यो पनि बुझ्न पर्यो नि त हजुर।
बेचेको होइन ए बहिनी यार, बेचेको होइन क्या।
होइन, डिक राखेको भन्नुभयो नि, जहाँ राख्नुभयो उहाँले त्यो राखेर
यहाँ एउटा कुरा बुझ न यार, नबुझिकन नबोल न यार।
बुझेँ मैले।
गाली खान्छौ नबोल भने।
यहाँ सुन, तिमीले तिम्रो बुढालाई कुनै पनि काम गर्दाखेरि यो काम गर्दैछु भनेर यदि बिहे गरेको छ भने भन, गर्दैछु बुढो भन्छौ कि के गर्छौ ल भन, यति मात्रै भन ल, यति मात्रै भन, अरू म बोल्दैन ल।
होइन, कहिले सल्लाह हुन्छ, कहिले कुनै कुरा त सल्लाह बिना पनि हुन्छ फेरि।
किन हुन्छ? 1-2 हजारको कुरा हो र? 1.5 लाखमा बनाएको सिक्री हो क्या मैले, मेरो घाँटीमा अहिले छैन ल हेर ल।
अँ देखेँ।
कोठामा राखेको सिक्री नि उसले कोठामा, मैले कोठामा राखेको सिक्री मैले 1 वर्षपछि मैले दसैँमा घर जानु पर्यो, सिक्री लिएर जानु पर्यो भन्दाखेरि त्यो मात्र छ क्या, त्यो बक्स मात्र चाहिँ सिक्री छैन यार। के कुरा गरे भने सिक्री छैन भने खोइ त भन्दाखेरि मैले भाइलाई दिएँ भने क्या। अनि ल ठिक छ भने मैले होइन, उसको भाइ दसैँमा देउसी खेल्न गएको घाँटीमा पुरै यत्रो छ भने तेरो भाइको त घाँटीमा सिक्री छैन नि भन्दाखेरि के भनेर थाहा छ? होइन मैले त्यसपछि सिधा सिधा दिएको भनेर भने क्या। ठुक्का मजी लाइभमा भनिदिन्छु, कसम लाइभमा आएर भनिदिन्छु क्या, म सबै भनिदिन्छु क्या। सबैले मैले मलाई नराम्रो गलत सोध्छ होला, म चाहिँ भरत बस्नेत त कहिले पनि नराम्रो छैन क्या, जहिले पनि राम्रोमा राम्रो नराम्रो नराम्रो गर्दा भरत बस्नेत त कसम लेखेर राख्नु ल।
होइन त, भात पकाएर खानुपर्छ, छोराछोरीलाई भात खुवाउनु पर्यो, अब धेरै हल्ला गर्नु भएन।
पकाउनु नि खाना।
भाउजू रिसाएर सुत्नु भयो होला, अब भात पकाएर छोराछोरीलाई खुवाउनु। अब
भात पकाएर तरकारी ल्याएर पकाए हुन्छ के अरे, पकाएर खानिदिने
होइन
बच्चाहरूलाई त खुवाउनु पर्यो नि त।
आफू ड्युटी जाने। ड्युटी जाने आफू खाएर।
होइन नै खाना त म खान्छु, मेरो छोराछोरी यार म कसरी खुवाउँछु?
उहाँ त धेरैसँग झगडा भरतजी त झगडा गरे।
यहाँ सुन न, भरत बस्नेत जहिले झगडा गरे पनि म त्यस्तो कहिले पनि गर्दैन नि।
हजुर
फेरि मलाई 2 दिन छोडेर मेरो बुढी माइत गएर बस्यो नि, मेरो छोरा जहिले रेस्टुरेन्टमा गएर खुवाउने हो क्या मैले, जहिले मैले दिनकै लगेर खुवाइदिन्थेँ मैले।
भिडियो पनि देखेको।
800 8 छोरीको 800 छोराको 800 रुपियाँ खुवाएर 1600 दिनकै 1600 खुवाएर ल्याउने मान्छे म हो क्या। म त्यस्ता म चाहिँ रोएर हिँड्ने मान्छे हो र भने झुकेर कहिले पनि भरत बस्नेत कहिले पनि हिँड्दैन क्या।
जागिर त्यत्रा वर्ष खाइछन्, अब 2-4 वर्ष दुःख गरेर ट्याक्क जागिर खाएर रिटायर हुनु, है।
नाइ नाइ, म खान्न। मेरो सिक्री त्यसले दिएको छ। अघि फोन गर्दाखेरि के भन्यो त्यसले भनेदेखि तेरो सिक्री खाएको मैले मान्छे दिएको छु, त्यहाँ गएर कुरा गर भन्छ क्या राँडीको बान। त्यसको मलाई त्यति बेला त्यसले मलाई भनेर देखियो र त्यसले देखियो त्यसले मलाई।
अस्ति त बेसरी मिल्नु भएको थियो है 15 दिन अगाडि त।
नाइ नाइ, म मिल्दैन, म त हुँदैन क्या।
बेला बेलामा दाइ सन्काउँछन् के।
नाइ नाइ, मलाई त हुँदैन जिन्दगीमा होइन, जिन्दगीमा मैले कसम नि उसँग म सन्तुष्टि भएर म बस्दिनँ, कसम बस्दिनँ ल, कसम
अँ के हुँदैन मिल्न होइन।
अब तपाईँ बस्दिनँ भन्यो भने पनि अब तपाईँले बाटो फुकाइदिन पर्यो नि त।
बस्दिनँ, लेखेर म बस्दिनँ।
अब बस्दिनँ मुखले भन्ने अनि कानुनी रूपमा त तपाईँहरू हुनुहुन्छ।
होइन, यहाँ सुन, उसले
बुढाबुढी बिच कहिले कहिले मनमुटाव झगडा त हुन्छ, जो हाम्रो पनि हुन्छ।
होइन सुनाइदिउ मलाई
तर
होइन भरत
मेसेन्जरमा यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, ओ रिना बहिनी यहाँ सुन।
कुराहरू फ्यामिली भइसकेपछि कम्प्रोमाइज गर्नुपर्छ के। श्रीमानले नि कम्प्रोमाइज गर्नुपर्छ, श्रीमतीले नि कम्प्रोमाइज गर्नुपर्छ।
नाइ नाइ, के भोत्राको कम्प्रोमाइज केही पनि गर्दैन मैले। उसले पठाएको मेसेज सुन्छौ? मलाई मेसेन्जरमा ब्लक गरेको छ, सुन्छौ? भोइस मेसेज सुन्छौ?
सुन्दिनँ म, किन सुन्न पर्यो मैले?
सुन्छौ?
सुन्दिनँ,
सुनाइदिन्छु,
नसुन्ने के।
हामीलाई सुन्नै परेन नि तपाईँको फ्यामिलीको कुरा।
सुनाइदिन्छु म,
तपाईँ आज अहिले यहाँ लाइभमा आएर भन्दा पो एक दुईवटा कुरा हामीले भने हो नि त, नत्र भए इन्टरनल कुरा त हामीलाई के चासो।
सुनाइदिन्छु। यति सुन्न मन छ भने मलाई मेसेन्जरमा ब्लक गरेको छ उसले, म तिमीलाई सुनाइदिन्छु। यदि सुन्न दाइ मलाई सुनाइदिए त भन्छौ भने म सुनाइदिन्छु, भर्खरै सुनाइदिन्छु, यही लाइभमा सुनाइदिन्छु मैले ल, यही लाइभमा सुनाइदिन्छु ल। ऊ डिभोर्स गर्ने रे, 1 रुपियाँ चाहिएन रे उसलाई, 10,000 चाहियो रे, म दिन्छु भनेको छु उसलाई।
ठिक छ नि त, तपाईँहरूको सम्बन्ध जान्न सधैँ झगडा हुन्छ, तपाईँहरूको मनै मिल्दैन, सधैँ यस्तै झगडा हुन्छ भने दुईजनाले डिभोर्स गर्नु।
उसलाई 10,000 चाहियो रे, 10,000मा डिभोर्स गर्छ रे, म 10,000 दिन्छु उसलाई, म दिन्छु 10,000।
तपाईँहरू दुइटैको इच्छा त्यही हो भने त अब हामीले के भन्ने हो, नत्र त हामीले त परिवार मिलेर बस्नु, फ्यामिली मिलेर बस्नु
नाइ नाइ, म
एसके
बसेकै राम्रो हुन्छ नि।
मिल्दैन, मबाट
बाबु आइपुग्नु पार्नु त, एसके बाबु भन्नु।
कदापि पनि हुँदैन, मबाट कदापि नै हुँदैन, मिल्दैन, म मिल्दैन। यस्तो बेइज्जती गरिसकेपछि म मिल्दिनँ। टिकटक लाइभमा आएर कोठा भाडा तिरेको उसको माइतीले तिर्यो रे, स्कुलको मेरो छोराछोरीले पढेको उसको माइतीले तिर्यो रे, मेरो ग्यास किनेको उसको माइतीले तिर्यो रे। अब म मिल्दैन, म लाइभमा आएर भनेको छ म केशव थापालाई तान्छु, म कोठा भाडा तिर्छु, म स्कुलको पैसा तिर्छु, म ग्यासको पैसा तिर्छु, म उसको माइतीले तिरेर क्या।
यो
ल तिरोस् न त के भयो त नि, म त आफै मेरो त म काठमाडौँमा घर बनाउँछु अब दुई वर्षपछि, म त केही पनि छैन अहिले।
अब रिटायर हुने अनि विदेश जाने दाइ, सेक्युरिटी गार्डमा पैसा कति कमाइ हुन्छ,
अँ हो।
म जान्न, म कहीँ जान्न, म कहीँ पनि जान्न।
अनि काठमाडौँमा घर बनाउने
मेरो रामेछापमा नि, यहाँ सुन्नु, मेरो रामेछापमा मेरो हाइवेमै घर छ,
सधैँ रक्सी खाएर हुन्छ त?
होइन, रामेछापै यिनीहरूको सम्पत्ति छ अरे के रेणुजी, अरूले नि
हाइवेमै घर छ।
ए
भनेका हुन्। छ अरे के, दुईटा दाजुभाइ रहेछ अनि बहिनी छ एकजना, सबै छन् भएका, अब गर्लान् नि केही, तर घर परिवार मिलेर बस्दैन।
होइन यार, जतिखेर पनि यहाँ सुन प्लिज,
हामीलाई त हामीले हेर्दा त फ्यामिली मिलेर बसेको राम्रो हो नि त।
जय नेपाल, म सबैलाई नमस्ते भन्छु। जिन्दगीमा मैले गरेको काममा कसैले पनि ए यार भगवान कसम यार, मेरो माइतीले मेरो ससुराले मेरो कोठा अहिलेसम्म 1 रुपियाँ माइती तिरेको रहेछ मेरो कुकुरको छोरो आमाको छोरो झुनेर म यहीँ मर्छु, तर मेरो बुढीले त्यस्तोसम्म लेप लगाएको छ होइन।
एसके बाबु भन्ने तान्नु न सर, भरत सर, एसके बाबु भन्ने तान्नु न, तपाईँलाई सर भन्नुभएको थियो अघि, हजुरले भन्नुभएको।
एसके
एसके बाबु सर।
होइन यार,
हजुर,
होइन यार, जतिखेर पनि यार मलाई चाहिँ माइतीले तिर्यो, माइतीले गर्यो यार। मैले आमा कसम यार, म दिनकै मासु लिएर आएको हुन्छु, सायद फ्रिजमा पनि मासु होला होइन, माइतीले ल्याएको भन्छ यार।
तपाईँले नतान्नु नि, तपाईँलाई गाली गर्नु।
म चाहिँ मलाई कस्तो मलाई रिस उठ्छ राँडीको बान यार, म कस्तो म चाहिँ मर्न भए मर्दिनँ, मैले माइतीले ल्याइदिएको भन्छ राँडीको बानमा चाहिँ रन्डीको छोरीले के
ऊ एसके बाबु जोइन अरे, रिक्वेस्ट पठाउ त, पठाउनु त एसकेजी, रिक्वेस्ट पठाउनु।
त्यो मुजीले किनेको पैसा मुजी राँडीको बानहरू मुजीहरू मैले
नरेको भनेको
कसले भनेको र?
जतिखेर पनि माइती माइती भन्छ।
के आपत पर्यो है।
यहाँ रेणुजी के आपत पर्यो बाबै?
हेत्तेरिका।
ए नरुनु भने केटा मान्छे भएर।
नरुन्दै छ्या, रोएको सुहाउन्न के, रोएको सुहाउन्न, यस्तो रोएको देखाउने होइन बाहिर।
रुनु के तपाईँ मर्द हो नि, मर्द मान्छे रुँदैनन् के।
रानीको छोरीले जतिखेर पनि माइती माइती भन्छ, रन्डीको छोरीले पछि मलाई।
हेत्तेरी के दिन आयो यस्तो, छेत्तेरी बिचरा भन्।
त्यसको माइतीले कुन दिनतिर ल्याएर मलाई फोन गरेर त्यसको माइतीको कुन दिन पैसा गएको छु मैले 15,000 रुपियाँ दिनको महिना पछि तिरिरहेको छु पछि मलाई बेइज्जती गर्दैछ रानीको छोरी बेदर चोत।
होइन होइन नरुनु भयो, त्यत रुने हो भने।
रुन हुन्न, रोएपछि सत्तुर हाँस्छन् बल्ल खाइस् भन्छन्, त्यस्तो रोएर देखाउने होइन कि मनमा जति पीडा भए पनि बरु आफ्नो मनलाई आफैले बुझाउने हो।
त्यो होइन नि यार, म कोठाबाट म तिर्छु, त्यसको माइतीले तिर भन्छ, जतिखेर पनि उसको माइतीले ग्यास किन्दै रे, उसको माइतीले चामल किन्दै रे भन्छ यार, जतिखेर पनि यार।
हजुरको श्रीमतीले पनि त धेरै कुरा सहँदै आउनु भएको, तपाईँको कन्ट्रोभर्सी तपाईँले पनि दुई चार कुरा सहनुपर्छ भरतजी।
नै नै म सहन्न, जाओस् भगवान कसम, जाओस् जाओस्, मलाई मतलब छैन।
के हुन फ्यामिली हो। आफ्नो बच्चा र आफू अनि आफ्नो बच्चा खुसी राख्नु।
मेरो छोराछोरी छ नि,
बुढाबुढीमा झगडा त भइहाल्छ नि।
मेरो छोराछोरीले छोयो यो पनि जे गरेर जाओस्, छोयो भने काटिदिन्छु, कुकुरको छोरा काटिदिन्छु मेरो अवस्था। म यति तनावमा हिँडेको छु मलाई मात्र थाहा छ क्या, म यति बौला भएर हिँडेको छु मलाई मात्र थाहा छ क्या। जतिखेर मैले माइतीले तिर्यो क्या, जतिखेर माइती क्या मैले गाली गरेँ माइतीलाई फोन गर्छु क्या, गर्नु चाहिँ मैले माइतीमा गएर पछि राँडीको छोरी गएर बस्छु मात्र छु, भुत्रो हान आउनु पऱ्यो मेरो कोठामा।
म त रोएकै देखेको थिइनँ, आजै रोएको देखेँ।
अहिले कहाँ जानुभयो दाइ भाउजू? घर हुनुहुन्छ कि बाहिर?
जहाँसुकै जाओस् त्यो राँडी जहाँसुकै, मलाई मतलब छैन। मलाई कोठामा नआइज, पैसा पठाइदिए जा भनेर भन्छ क्या, मलाई कोठामा नआइज भन्छ।
रिसको बेला भन्नुभयो होला नि त, कोठामा त आउनु पर्यो नि, आफ्नो घर त कहाँ, आफ्नो घर नआएर कहाँ जाने त नि?
एउटा यहाँ एउटा छोराको कोटको पछाडि उत्रेछ, के भन्छ थाहा छ, बाबा मलाई कोटको पैसा 100 रुपियाँ दिनु भन्छ क्या। राँडीको छोरीलाई त मैले हिजो 1000 रुपियाँ छोडेर गएको थिएँ त अनि अस्ति मैले खाते हो, मैले जति पैसा पैसा भन्छ यसले।
म त रुवा देखेको थिएन, आजै रुवा देखाएँ म त।
रुन्छन् दाइ बेला बेलामा।
मलाई थाहा छ कि कति पीडा छ भन्ने कुरा मलाई मात्र थाहा छ क्या।
बेइज्जत भयो सरको।
यदि इज्जत छ भने यसको ल मलाई छोडेर जाओस्, यसले भनेको छ राजकोशी ठकुरीलाई विदेश लाँदैछ जाओस्, तर मलाई क्लियर कुरा गरेर जाओस्, भगवान् कसम क्लियर कुरा गरेर पठाइदिन्छु। तर मेरो केही म यसलाई दिन्छु 1-2 लाख रुपियाँ दिएर पठाइदिन्छु मैले, मसँग भएको सम्पत्ति धेरै छैन, 2-4 लाख रुपियाँ होला, 1-2 लाख रुपियाँ दिएर पठाइदिन्छु मैले।
भिडियोमा आम भनेको फलै पुगेन। ल कसको बच्चा रोए, बच्चा त आइडी जान्छ हौ। आवाज आयो।
होइन म चुप लाएर बस्छु, चुप लाएर बस्छु, चुप लाएर बस्दा पनि जसरी मेरो नाम आउँछ, जताबाट मेरो नाम आउँछ, जताबाट मेरो नाम आउँछ यार, अलिकति हुन्छ नि यार, अलिकति हुँदैन इज्जत होइन। उसले भनेको छ कि उसलाई माइती चाहियो, माइती जाओस् भनेको छु। म धेरै मसँग यहाँ सुन, मसँग धेरै छैन, 2-4 लाख रुपियाँ पैसा छ, 3 भाग लाग्छ, मेरो छोरा मेरो छोरी मलाई चाहिएन, म त्यसलाई मेरो छोरा र मेरो छोरीलाई भाग लाएर मेरो भागको पनि त्यसैलाई दिएर पठाइदिन्छु। मलाई 1 रुपियाँ चाहिँदैन, आमा कसम चाहिँदैन, ल म 1 रुपियाँ लिन्न, ल म जिन्दगीमा नि म कसैको मैले ढोकेर चोरेर हेर्दैन, मलाई यति तनाव भएको छ मलाई मात्र थाहा के।